हेलो, नमस्ते। आज अचानक धेरै लामो समय बाद फेरि एउटा भ्लग बनाउने आज मलाई जोस चल्यो। सोचेको त थिएन, एकदमै अनप्लान्डै भइरहेको छ। अचानकमा बनाउन मलाई इच्छा जाग्यो। यो 2026को पहिलो भ्लग। अनि केस पनि यत्रो लामो भइसकेको छ, बाँधिरहेको छु। आज किचनमा छु, किचन ड्युटी छ मेरो। सो किचनमा हुँदाखेरि चाहिँ यसरी हल्का होइन, हाइजेनिक पाराले बाँध्नु पऱ्यो नि, कपालहरू बाँधेर गर्नुपर्छ। सो त्यसले गर्दा आज सबैजना बाहिर घरहरू सफा गरिरहेको छ, मलाई चाहिँ अब किचन ड्युटी पऱ्यो। अब बरु म त्यो घरहरू बढार्नु पुछ्नु भन्दा चाहिँ म खानै बनाउनु मलाई इच्छा लाग्छ क्या। अनि त्यसले गर्दाखेरि आज हल्का मेरो कुकिङ स्किललाई हल्का यहाँ प्रदर्शन गर्न गइरहेको छु। सो हेर्दैछौँ, धेरै समय बाद भ्लग बनाउँदा कस्तो कस्तो लाग्दो रहेछ है। ओके, र आजको मेरो इन्ग्रिडियन्ट यस प्रकारले छ। यो भयो तपाईँको ल्याम्ब मिट, भेडाको मासु है। अनि यो आलु काटेर अघि नै भिजाएको छु बोक्रासँगै एकदमै है। यो गुन्द्रुक अघि काटेर भिजाएको छु, आलु र गुन्द्रुकको सुप। अनि यो तपाईँको ग्रिन चिली अलिकति युज गरेको छु, अलिकति यो रफली क्रस गरेको छु जिन्जर गार्लिक, प्याज यति मात्रै छ, किनभने मेरो वाइफले एकदम सुक्खा बनाउनु भनिरहेको छ मासु चाहिँ। सो त्यसले गर्दाखेरि बेसी, के भन्छ, यो प्याज र रमभेडा हाल्यो भने चाहिँ ग्रेभी हुन्छ क्या, त्यसले गर्दाखेरि। अनि यो चाहिँ this is fat, I'm using this lamb fat। यसमा कुकिङ ओइल मैले युज नगर्ने, किनभने यसमा फ्याट धेरै छ, त्यसले गर्दाखेरि। अनि यो चाहिँ मैले हल्का लसुन मात्रै, only garlic I'm using for this soup, यो आलु र गुन्द्रुकको लागि। अनि आलु र गुन्द्रुकको लागि प्याज र टोमेटो is ready. So अब हेर्दै जाउँ त कस्तो हुन्छ। सो यहाँ यो कुकरमा म ल्याम्ब बनाउँछु। यसमा चाहिँ म यो ससप्यानमा चाहिँ म आलु र गुन्द्रुकको सुप बनाउँछु। अनि यो मासु चलाउने यो सुपको लागि है। केटाहरूले यस्तै हुन्छ नि, केटाहरूले काम गर्दैन गर्दैन, गरेपछि चिटिक्कै गर्छ। Do you agree with me? र यो कराई चाहिँ खारिसकेको छ। अब म फ्याट लाउन गइरहेको छु। सो यति धेरै तेल अब निस्किसकेको छ यो फ्याटबाट। अब यो फ्याटलाई म निकाल्ने छु। यसलाई यतिकै राख्दा पनि हुन्छ है, यसलाई एकछिन यतिकै साइडमा राख्छु। सो यति धेरै तेल बनिसकेको छ यहाँबाट, यो फ्याटबाट। अनि यो फ्याटलाई मैले यहाँनिर हल्का निकालेर राखिदिएँ। यो एड गर्दा पनि भयो, खाँदा पनि हुन्छ। सो अब यहाँनिर म I'm going to add this lamb meat। यसलाई यसरी हालिदिउँ त। अब सबैको आफ्नो आफ्नो तरिका हुन्छ पकाउनु, होइन? तर मेरो तरिका चाहिँ यस्तै छ, मलाई चाहिँ यसरी नै मनपर्छ। एकछिन ल, म अलिक चलाउनु पऱ्यो, एउटा हातले भ्लग गर्नु चाहिँ साह्रै पऱ्यो। एउटा विश्वासको कुरा चाहिँ के भयो भन्दा, भिडियो बनाउँदा बनाउँदै मेमोरी फुल भएछ, स्टोरेज फुल भएछ। फेरि ग्यालेरीमा गएर सबै त्यहाँ नचाहिँदोहरू डिलिट गरेर अहिले अलिकति स्पेसलाई अलिकति मैले फ्री गरेँ। र यहाँनिर कतिवटा प्रोसेसहरू देखाउन सकिनँ। अब यहाँनिर सबै हालिदिइसकेँ मैले। सबैभन्दा प्याज चाहिँ हालेको छुइनँ, प्याज अलिक बादमा हाल्छु। हल्दी, त्यो नुनहरू हालिसकेँ, जिन्जर गार्लिकहरू हालिसकेँ है। ओ सरी, अनि यतिको भएको छ। चाहिँ कतिले सोच्नुहुँदै होला सिटी लाउनु पर्ने भनेर, तर मैले हिजो चाहिँ बेलुका यसको जुन चाहिँ इन्टेस्टाइनहरू हुन्छ त्योहरू मैले ट्राई गरेँ पकाउँदा क्या, मजाले छिटै पाक्यो। त्यसले गर्दाखेरि चाहिँ अब यो सिटी लाउनु पर्ने खालको चाहिँ होइन रहेछ भनेर भयो। अब चाहिँ अलिकति पानी हालिदिनु पर्ने बेला भएछ जस्तो लाग्यो। अनियन यो पनि मैले चेन्ज गरिदिएँ, अलिकति भित्र नगाडेर क्या, हल्का पानी लगाइदिएँ, प्याज अनि ग्रिन चिली पनि हालिदिएँ। अब तपाईँहरूलाई एकैचोटि फाइनल प्रोडक्ट देखाउनु पर्छ होला, किनभने बनाउँदै देखाउनु चाहिँ अप्ठ्यारो हुँदो रहेछ। फेरि धेरै दिन बाद भ्लगिङ गरेर क्या, त्यो सबै क्यामेराहरू ह्यान्डल गर्ने नै त्यो बानी हराइसकेको रहेछ। अब म आलु गुन्द्रुकपट्टि लाग्छु। ओके, यसलाई छोपिदिउँ है त त्यसो नि। अब एउटा ड्रिङ्क लिनेवाला छु म। ड्रिङ्क चाहिँ के भन्दाखेरि चाहिँ मैले जिन्जरलाई हल्का क्रस गरेँ, जिन्जर, हनी अनि लेमनको हल्का जुस। यहाँ अलिकति क्लोजअपमा देखाइदिएँ। जिन्जर यसरी क्रस गरेको छु, हात एकदम सफा छ है, केटाहरूले पकाउनु एकदम सफा गर्छ। यहाँ देखाइदिएँ। ओके, जिन्जरको रसलाई लिएँ मैले। यो जिन्जरलाई अब नखुवाउने खाइदिउँ। ओके, अनि अब हल्का हनी म लिँदैछु। यो हनी पनि, यो चाहिँ प्योर हनी है, अर्ग्यानिक बस्तीको हनी। ओके, अब हल्का यसमा लेमन पनि हाल्दैछु, लेमन जुस। एकदमै दामी डिटक्स, लिभरलाई पनि डिटक्स राम्रो हुने, हेल्थको लागि पनि राम्रो, मेरो घाँटीको लागि पनि अलिक राम्रो हुने। अब यो लगाइसकेपछि चाहिँ हामीले हल्का फर्स्टमा अलिकति चिसो पानी हाल्छु, त्यहाँबाट हल्का तातो पानी। लेमन हालिसकेपछि चाहिँ तपाईँलाई यादै होला है, तातो पानी चाहिँ हाल्नु हुँदैन, एकदमै यो तपाईँको ल्युक वार्म वाटरमा चाहिँ चलाउनु पर्ने हुन्छ। So yeah, this is ready. My goodness, दामी। लु, अब आलु गुन्द्रुकको लागि रेडी। यसमा अब कुकिङ ओइल हल्का बेसी युज गर्ने छैन, यति नै युज गरौँ। अब यो चाहिँ के देखाउनु है, तपाईँहरूको आफ्नो आफ्नो स्टाइल हुन्छ, म मेरो आफ्नो स्टाइलले बनाउँछु। अनि ऐ बहिनी, खाना बस त, खानाको स्पेसलिस्ट चाहिँ यहाँ छ। यसको हिजोदेखि एक्जाम सुरु भएको 10को, टाउको दुखिरहेको छ। कस्तो भइरहेछ अरे है टाउको?
फुट्ला जस्तो भएछ।
हाँ, फुट्ला, टाउको फुट्ला जस्तो भइरहेको छ अरे एउटा यसको बोर्ड इक्जाम हिजो क्लास 10को।
फुट्ला पो टाउको।
अब आलु र गुन्द्रुकको लागि रेडी। अलिक त्यहाँनिर छेउमा देखाइदिउँ। अब म फर्स्टमा प्याज हालेँ, लसुन पनि हालिदिउँ, धनियाँ चाहिँ बादमा हालिदिउँ है। यहाँ देखाउनु भयो भने कहाँ देखाएको छु, मलाई मात्रै देखाएर त के गर्नु, मान्छेले त यो पो हेर्नुपर्छ, मलाई त हेर्नु चाहँदैन नि। हल्का अब यसलाई ब्राउनिस, हल्का ब्राउनिस भइसक्नु पश्चात र म हल्का यसमा हल्दी पनि एड गरिदिन्छु। हल्दी, टर्मरिक सल्ट, त्यो घाउ पनि के हुन्छ है। अनि अब म डाइरेक्ट गुन्द्रुक हालिदिन्छु पानीसँग, एकदम अघि धोएर राखेको। ल, यहाँबाट यो अलिकति फ्राई गरेर चाहिँ आलु हालिदिन्छु। अब मेरो चाहिँ यस्तो छ स्टाइल है। यसलाई अब एकछिन यतिकै छोडिदिउँ, हल्का नमक लगाइदिउँ, नमक अहिलेको लागि। त्यहाँबाट यो अलिकति बोइल हुन्छ, त्यहाँबाट चाहिँ हामी यसलाई आलु थपिदिउँ। ओके, लु अब आलुलाई पनि एड गरिदिउँ। सधैँ म आलुलाई उसिनेर बोइल गरेर बनाउँथेँ, आज योपालि चाहिँ अर्कै भराले बनाएको, किनभने अलिकति चाम्रो चाम्रो खालके टाइपको खानु मन परेर क्या। दामी। अब हल्का आगो ठुलो बनाएर छोपिदिउँ फेरि यसलाई। झन्डैले टोमेटोलाई मैले लाउन बिर्सेछु, अब यसलाई पनि यसरी पाकिबसोस्। भ्लग बनाउनु खोज्दा त बिर्सिजाँदो रहेछ धेरै कुरा। ओके, अब यो ल्याम्ब पनि पाक्न आँटिसकेको छ। यसमा मैले भर्खर अलिकति टोमेटोको त्यो हाफ पोर्सन मैले हालिदिएँ। अलिकति नुन अलिकति उयो भएको जस्तो भएपछि हल्का न्युट्रलाइज गर्नु लागि, कडा भएको जस्तो, तर त्यस्तो कडा चाहिँ होइन। अनि यहाँनिर हाम्रो सुप पनि लगभग हुँदैछ, दामी हुँदैछ। भात पनि बसायो। So everything is ready. So this is the final product. हेर्नु त, मैले फ्याट युज गरेको थिएँ, कति बेसी आइरहेछ फ्याट। कुकिङ ओइलै मैले युज गरिनँ होइन, र पनि यस्तो धेरै फ्याट हुन्छ क्या। अनि तेल चाहिँ युज नगरेकै राम्रो। अनि यो टाइपको भनेको थियो मेरो वाइफले पनि, त्यस्तै नै भयो जस्तो लाग्यो मलाई। Wow, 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 wow. र हाम्रो आलु र गुन्द्रुक पनि यस्तो भयो फाइनल प्रोडक्ट। एकदमै वाउ, वाउ।